छ। चोकना सबै कसरी बेच्ने?
犬山から、yeah やりたいことやっただけで運命が変わって
आउने, रेस्पेक्ट गर्ने होइन, त्यो त हामीले बनाउनु पर्ने समाज होइन।
नमस्ते, मेरो नाम विकाश जापानी हो। म जापानिज हुँ। जापानिज र नेपाली बिचको म्युचुअल अन्डरस्ट्यान्डिङ प्रमोट गर्न भिडियो बनाउने गर्छु। नोभेम्बर 23 तारिख जापानको इनुयामा भन्ने ठाउँमा मल्टिकल्चरल एक्सचेन्ज मार्से भन्ने कार्यक्रम थियो। गान्धारा भन्ने नेपाली पसलको दाइहरूले दिदीहरूले पनि जोइन गर्नुभयो। अब म उहाँहरूको र कार्यक्रमको सम्पूर्ण दिन बिहानदेखि बेलुकासम्म हजुरहरूलाई देखाइदिन्छु।
चिकन चिकन बनाउँदै हुनुहुन्छ? पछाडि के पक्दैछ?
अहिले यही चिकनै पाक्दैछ।
चिकन पक्दैछ।
चाउमिन बन्दैछ।
ए, चाउमिन पनि बेच्ने?
चाउमिन पनि छ।
नान बेच्ने,
नान बेच्ने, सेलरोटी बेच्ने,
सेलरोटी बेच्ने,
जेरी बेच्ने।
जेरी बेच्ने।
जेरी, जिलेबी।
आज कति बजेदेखि काम गर्नुभएको छ?
10 बजेदेखि।
होइन, तपाईँले आज बिहान कति बजेदेखि यस्तो पकाउन?
काम गर्न सुरु गरेको?
हजुर।
5 बजेदेखि।
5 बजेदेखि? 5 बजे?
हजुर।
कति छिटो?
5 बजेदेखि सुरु गरेको।
ए,
बिहान 5 बजेदेखि हामी लागेको लागेको।
धेरै काम।
राति 12 बजे सुतेको।
12 बजे सुतेको अनि बिहान 5 बजे उठ्नु भयो।
हजुर।
कस्तो धेरै काम गर्नु पर्यो।
गर्नु पर्यो।
गर्नु पर्यो। आज म इनियामाको दाईको पसलमा आएको छु। उहाँहरू इनियामाको एउटा कार्यक्रममा नेपाली इन्डियन खानेकुराहरू बेच्नुहुन्छ। 10 बजेदेखि कार्यक्रम सुरु हुँदैछ, साँझ 4 बजेसम्म। सेलरोटी।
美味しいよね。
おいしい。
सेलरोटी।
कति छ?
चाउमिनतिर लाग्यो।
के भयो? बियर। बियर पनि बेच्ने?
नेपाली बियर।
नेपाली बियर बेच्ने?
हजुर, बेच्नु पर्यो नि होइन। मिठो भएको छैन?
मिठो छ। अलिकति मसला हाले पनि हुन्छ होला। मसला अलि हाले पनि हुन्छ।
हतार भयो कि बिघा
भयो?
10 बजिसक्यो।
त्यही त, एक भयो अनि 1 मिनट रहेछ, ठ्याक्कै त भयो भनौँ, तर अलि लेट भयो।
राख्नु सामानहरू राख्नुभयो।
पुरा भिड छ त्यहाँ।
म दाइको गाडीमा यहाँ इनियामाको कार्यक्रमको ठाउँमा आइपुगेको छु। अहिले सबै पसलहरू त तयारी हुँदैछ। 10 बजिसक्यो, अब एकछिनमा सुरु हुन्छ होला।
सबै तयारी भयो?
भयो, आउँदैछ।
आउँदैछ।
蓋ありなし、ここは。
蓋、じゃあ蓋なしで。
わかりました。熱いので気をつけてください。
はい、ありがとうございます。
はい。
はい、ありがとうございます。
Ia filmar, sei lá, que eu perguntava.
म पनि केही खान्छु।
अरू
के खानु? सेलरोटी दिनुहोस्।
सेलरोटी।
मोमो आइपुग्यो।
मोमो आइपुग्यो।
भर्खर थिएन नि। समोसा बेचिसक्यो?
समोसा बेचिसक्यो, छैन। अब आउँदैछ।
छैन? अब आउँदैछ। どこの国が多いの？
犬山だとベトナムかネパールです。
あ、ネパールの？
ネパールの学生あれがあるので、学校に。
Mi corazón medianoche frío, todo oscuro, veo mi camino, todavía solo. I don't know, I don't wanna go no more. Caminando solo con ese frío, ahora no puedo volver, lejos está muy lejos. Yeah, 犬山から、 yeah, やりたいことやっただけで運命が変わって輝く未来、 yeah, 俺らの時代、 yeah, 音に乗りながら宿らす言霊、 yeah, 楽な流れ15。
だけの民族衣装ファッションショーをします。私たちが10年以上です。はい、どうぞですか。ネパールの。はい、ネパール。ネパールです。綺麗。雰囲気が違いますね。ね、こちらはね、パンジャビスーツって言って、パジャマの原型になったって言われてるパンジャビ地方と、でもね、ネパールとかスリランカとかインド、よく似てます。同じものを着てます。ありがとうございます。
अब एक घन्टामा सबै बेच्नु पर्छ।
एक घन्टामा।
एक घन्टा मात्रै बाँकी छ।
अब धेरै छैन।
धेरै छैन?
धेरै छैन, चोखो नान छ धेरै।
चोकोना सबै कसरी बेच्ने?
सेलरोटी छ।
सेलरोटी पनि बाँकी भएको छ। तर मान्छे कम भएको जस्तो छ।
मान्छे कम भइसक्यो।
के लेख्दैछौ?
हामी半額で
半額です。半額にするの？
そう。
がない、ペイペイのな。現金やもんね。
यहाँलाई हालिदिनु होला अहिले रोटी हालिदियो एउटा हजुरआमालाई लैदिनु, घर लैदिनु होला।
रामु।
घरमा सेलरोटी।
सेलरोटीहरू।
सेलरोटी लानुहोस्, नान लानुहोस्।
म
घरमा हजुरआमालाई के?
घरमा।
हजुरआमाले के खानुहुन्छ?
हजुरआमाले खै।
जे पनि खानुहुन्छ। यहीलाई सेच्ने गर्नु त तपाईँले गर्नुहोस्।
के? これは日本でドーナツで、はい、ちょっと甘いは甘いですけど、ちょっと硬いかな。はい。
揚げドーナツ。
揚げドーナツ。はい。で、これが漬物になる。
揚げドーナツ。
はい。
辛いが辛いタレコドーナツ。
それはもう美味しいですし、一緒に食べてもいい。
दाइ यो के लाने?
यो के हो?
プリン、プリン。
プリン。
プリン。
かわいい。अब सिद्धिन लाग्यो। अब 4 बज्न लागेको छ, प्रोग्राम सिद्धिन लागेको छ। सबै बेच्न कोसिस गर्दै हुनुहुन्छ।
विकास सर।
हजुर।
तपाईँ जाने कि अरे?
जाने।
के गर्नु?
म त अब के गरौँ?
सकियो भाइ, सकियो।
सकियो।
गोमी त के अरे लाने हो?
म एकचोटि आउनु पर्ने कसो
फेरि आउनुपर्छ हजुर, यहीँ
हिँड्दै आउँछौ र?
मिलेर हिँड्दै आउनुहुन्छ।
गोमी चाहियो, यत्रो लानु पर्यो।
गाडीमा।
त्यही त नि, सबै टिप्न पर्यो।
मम्मीले सबै बोकेर।
どうするんですか？आज कस्तो लाग्यो दिदीहरूलाई?
आज एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। ए, के के राम्रो लाग्यो?
डान्सहरू।
हजुर।
त्यो एउटा भाइ थियो नि पछाडि सबभन्दा लास्टमा।
लास्टमा।
गाइरहेको थियो नि।
यस्तो यहाँ बाटेको भाइले गीत थियो नि।
हजुर हजुर।
हो, त्यो चाहिँ
ए, पेरु भाइ, पेरुको।
पेरुको हो।
त्यो कहाँको, जापान?
पेरुको जापानमा जन्मिएर तर आमा कि बुवा कि जे होस् पेरु होला।
पेरु नै।
स्पेनिस भाषा पनि बोल्दै थियो।
पेरु।
पेरु।
सबै भाषा बोल्दो रहेछ है।
हजुर।
जापानिज भाषा राम्रो बोल्दो रहेछ।
स्पेनिस भाषा पनि, जापानिज भाषा पनि, अनि रातमा इङ्ग्लिस पनि मिक्स भएको थियो।
इङ्ग्लिस।
इङ्ग्लिस पनि मिक्स।
त्यो चाहिँ एकदम राम्रो लाग्यो।
इङ्ग्लिस राम्रो
राम्रो लाग्यो।
बोलाएर फोटो पनि खिच्यो है।
हामीलाई त बोलाएर फोटो
हामीलाई।
अनि हरेक वर्ष इनियामा सिटीले यस्तो कार्यक्रम खोल्ने।
राख्छ, राम्रो।
होइन, यो मात्रै होइन, यो र एउटा ठुलो होइन, यति मात्रै होइन, अझ हुन्छ कि मात्रै हो।
पोहोर सालमा पनि। अझ हुन्छ?
चारको महिनामा।
चारको महिनामा।
हामी अलि आइडिया छैन नि के के छ नि।
हजुर।
त्यही पनि अरू अरू मान्छेले यहाँ यहाँ यो यो छ भनेर इन्भिटेसन गरिरहेको छन् स्याक्सोको मान्छेले। त्यही पनि हामी त्यस्तो केही पनि तयार गरेको हुन्न।
त्यही भएर जोइन गरेको त छैन।
जान सकिन्न। अनि थोरै टाढा टाढा हुन्छ।
अनि आज मलाई के राम्रो लाग्यो भने अलिकति यो गम्भीर कुरा भन्दाखेरि जापानमा यो सरकारले पनि विदेशीहरूलाई खला गर्छ र कतिपय जापानिजहरूले पनि यो त अलिकति I feel sorry to say this, but some कुनै कुनै जापानिजहरूले त विदेशीहरूलाई नराम्रो मान्छ
हो। हो।
होइन, म त त्यस्तो मान्छे त होइन, तर छँदैछ नि।
छ, छ।
लाइक तर यस्तो कार्यक्रममा आएपछि यो विदेशीहरूको संस्कृति पनि थाहा पाएर र विदेशीहरूसँग कुरा गरेर ब्राजिलियनको संस्कृति, पेरुको गीत, नेपाली खानेकुराहरू र विदेशीलाई बुझेर अब त्यस्तो भनौँ न यो आपसमा बुझ्ने,
हामीलाई
बुझ्ने, एकदम रेस्पेक्ट गर्ने हो।
बुझाउने, रिस्पेक्ट गर्ने होइन, त्यो त हामीले बनाउनु पर्ने समाज होइन।
हो, एकदम धेरै त नेपालीले जापानिजलाई साथी बनाउनु त निहुङ्गो नजानेरै साथी बनाउन सकिन्न।
त्यही पनि हामीले पनि त्यस्तो गर्छ क्या आफूलाई जे
साथी बनाउन सकिन्न?
त्यही जापानी नजान्ने।
अब मलाई धेरै जापानिज आउन्न नि भाइ।
त्यही पनि त्यही पनि त्यस्तै हुन्छ क्या यहाँ।
हजुर।
अनि यहाँको जापानिजहरूलाई अब कुनै साथीहरू नजिक बनाउन खोज्यो नि, तर निहुङ्गो आउन्न।
हजुर।
अनि
त्यही पनि जापानी साथी त हुन खोज्छन्,
हजुर।
खोज्छन्।
हुन खोज्छन्।
खोजे पनि यो साँच्चै साथी हुन त अलिकति गाह्रो छ।
गाह्रो छ।
अझ तपाईँहरूले यो के अरे कार्यक्रममा पनि साथी थियो नि तपाईँहरूको, के अरे
त्यो भेट्यौँ है, त्यो इन्टरभ्यू।
जापानिज आमा पनि हुनुहुन्थ्यो, अनि यो स्याक्सको मान्छेसँग पनि राम्रोसँग कुरा गर्नुभयो,
जापानिज आमा हुनुहुन्थ्यो, हो, एकदम राम्रोसँग लिङ्क थियो हाम्रोसँग।
हाम्रो राम्रो छ।
राम्रो राम्रो सम्बन्ध बनाउनु भएको छ नि।
हो,
यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, जानुहुन्छ, राम्रो।
त्यही हो। अब त्यो अरू मान्छेले पनि त्यस्तै गऱ्यो भने त त्यस्तो भेदभाव फिल हुन्न क्या।
एकदम।
यसरी मल्टिकल्चरल एक्सचेन्ज मार्शे र गान्धाराको एक दिन सिद्धियो। तर हामीले मल्टिकल्चरल एक्सचेन्जको कोसिस त सिद्ध्याउनु हुँदैन।